कसैले व्यवस्थापन समितिको भन्छ, विद्यालय व्यवस्थापन समितिले एकदम एक्टिभ रोल लियो भन्छ। यो विद्यालय राम्रो हुनुमा चाहिँ नि मैले हजुरहरूबाट बुझ्न खोजेको यो व्यवस्थापनमा यस्तो सिस्टम सेटअप छ, त्यसपछि हाम्रो रिसोर्स एलोकेसनमा यसरी सेटअप छ, हाम्रो पालिका प्रदेश सँगसँग यस्तो समन्वय वातावरण चाहिँ के हो, यहाँको म्याजिक रेसिपी चाहिँ के हो भनेर बुझ्न खोजेको एकदम सर्टकटमा। यो विद्यालय राम्रो हुनुमा तपाईँहरूलाई प्रमुख तिनवटा के कारण हो जस्तो लाग्छ, जुन चाहिँ नि अरू विद्यालयहरूले पनि अनुसरण गर्ने हो भने, यदि हामीले यो नेसन वाइड लाने हो भने यहाँका विद्यार्थीले जस्तो जुन हजुरहरूले शिक्षा यहाँका विद्यार्थीलाई दिइराख्नु भएको छ, अरू विद्यार्थीहरूले पनि त्यो पाओस्, यति नै हो प्रश्न सर।
अब यो मैले थोरै कुरा राखेको थिएन, अब मानिलिएकै कुरा गर्नुपर्ने जस्तो। पृष्ठभूमिमा यहाँहरू सबैलाई पनि एकचोटि हार्दिक नमन स्वागत। पालुजीले नै त्यो कुरो चाहिँ पहिले एउटा रिफ्लेक्सन दिइसक्नु भएको छ। एउटा विद्यालय राम्रो हुँदै जानुको पछाडिको फ्याक्टर र नम्बर एक त यो चाहिँ लिडरसिप भन्छौँ नि हामी। स्कुलको एउटा लिडरसिप भनेको हेड टिचर नै हो नै। पहिलो त हेड टिचर डाइनामिक भएको कारणले आजको यो अवस्थासम्म आइयो, नम्बर एक फ्याक्टर त्यो नै भयो। दोस्रो नम्बर कुरो हाम्रो टिम वर्क। हामी यहाँ हेडमास्टर कुर्सीमा एकजना हेडमास्टर त व्यवस्थाले गरेको छ, तर यसको मतलब यो होइन कि व्यक्तिले मात्र म यो नै म एक्लैले लान्छु भन्ने प्रयत्न हामी कहाँ यो आजको दिनसम्म भएको छैन है। टिम मिलेर नै यसलाई यो अवस्थासम्म ल्याइएको छ। तेस्रो हाम्रो व्यवस्थापन समितिको कुरा रहन्छ। हरेक ठाउँमा व्यवस्थापन समितिको केही चाहिँ उल्झनहरू, हेडमास्टर र व्यवस्थापन समितिको बिचमा टसल हुने र विद्यालयलाई चाहिँ अगाडि स्मुथली लाने क्रममा चाहिँ केही ब्रेकडाउन हुने अवस्थाबाट हामी चाहिँ मुक्त भएका छौँ। हामीसँग त्यो आजको दिनसम्म हेडमास्टर र चाहिँ व्यवस्थापन समितिको बिचमा त्यो खालको टसल आजको दिनसम्म भएको छैन। रह्यो अर्को कम्युनिटी, कम्युनिटीको चाहिँ साथ र सपोर्ट हिजोदेखि आजसम्म रहँदै आएको छ। र रह्यो कुरो अब सरकार, तिन तहको सरकारहरूले हामीसँग छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। र यो तिनै तहको सरकारको चाहिँ यो विद्यालयलाई यो अवस्थासम्म लानुमा उहाँले चाहिँ जे जति गर्नुपर्ने सहयोग गरिरहनु भएको छ। अब यसलाई मैले भन्नै पर्ने हुन्छ, अब अलि सर यहाँ हुनुहुन्छ, यो स्कुललाई एउटा नमुना विद्यालय बनाउने सन्दर्भमा यसको मास्टर प्लान बनाउनेदेखि विद्यालय बनाउने सम्बन्धमा उहाँको योगदान रह्यो। अब हामीले उहाँको त्यो लिडरसिपलाई साथ दियौँ र आजको यो अवस्थामा ल्याएको छ। तैपनि फेरि धेरै कुराहरू चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने छ। गुणस्तर रूपमा त हामी अब सफल बनेका छौँ नै। अब हाम्रो चाहिँ भनेको क्वालिटी मेन्टेन गर्ने कुरामा हाम्रो चाहिँ फोकस जानुपर्ने अवस्था छ। मैले सारमा चाहिँ यहाँ राखेँ।
हजुरहरूले जुन यो कम्युनिटीको सपोर्ट भन्नुभयो नि होइन, त्यो कुन तरिकाले म्यानिफेस्ट हुन्छ? अरू समुदायले चाहिँ नि कसरी चाहिँ नि आफ्नो जुन तपाईँले भन्नुभयो साथ भनेर, त्यो कसरी साथ दिन सक्छन्? हामीले अरू स्कुलहरू भएको समुदायमा चाहिँ के भन्यो भने यहाँको जस्तो रिजल्ट आउन सक्छ, यहाँलाई आएको कम्युनिटीको सपोर्ट कुन तरिकाले म्यानिफेस्ट हुन्छ?
अब यसलाई जस्तो हाम्रो एउटा के अनुभव के छ, म आफू यो विद्यालयको चाहिँ एक्स स्टुडेन्ट पनि हो है, र यहाँ टिचिङ गर्न थालेको आज 34 वर्ष पुरा हुँदैछ। मैले यो सेयर गर्ने अवसर पाएँ। अब कस्तो भने हामी जस्तोसुकै कन्फ्लिक्ट भएको बेलामा, जस्तो 10 वर्ष जनयुद्ध भयो नि, त्यो बेलामा पनि स्कुल बनाउने सन्दर्भमा हामी पैसा लिने सन्दर्भमा कम्युनिटी होइन स्कुल त चल्नुपर्छ है, त्यस्तो अवस्था सङ्गीन अवस्थामा पनि हामीले त्यो खालको चाहिँ कसैबाट त्यस्तो खालको अब्स्ट्याकल भएन है। अनि जब अब आवश्यकता पर्छ, आवश्यकता परेको बेलामा चाहिँ कम्युनिटी चाहिँ यो स्कुललाई चाहिँ अफोर्ड गर्नको लागि चाहिँ तयारी हुनुहुन्छ। गत वर्ष मात्रै पनि हामीले स्वर्ण महोत्सव मनाएका थियौँ। स्वर्ण महोत्सवमा पनि एकदम उल्लेख्य रूपमा हामीले चाहिँ त्यो खालको चाहिँ सहयोगहरू जुटाउन सक्यौँ होइन। र भोलिका दिनमा पनि आवश्यकता स्कुल चाहिँ चलेको अवस्थामा त चल्छ नै। उहाँले के भने एउटा विश्वासको रूपमा छोडिदिनुहुन्छ, तर जब सङ्कट यहाँ हुन्छ, मतलब केही आवश्यकता पर्छ, सहयोगको आवश्यकता पर्छ भने समुदाय चाहिँ हामीसँग जोडिनुहुन्छ।
भनेपछि समुदायले एकदम फाइनेन्सियली पनि सपोर्ट गर्नुहुन्छ र एकदम दुःख परेको बेलामा पनि विद्यालय चाहिँ चल्नुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ।
गर्ने।
अरू केही छ यसमा? यो तिनवटा प्रश्नमा के थप्नुपर्ने कसैको के छ भने थप्नु, होइन भने चाहिँ नि अघि सरले इङ्गित पनि गरिसक्नुभयो, यो शिक्षालय, यो विद्यालय शिक्षा विधेयकमा यहाँहरूको टप तिनवटा चाहिँ नि के कुरा होला त्यो पनि सुनौँ न।
सर म्याडमहरू केही छ? विधेयक अब टेबल भएको छैन हिजो अहिलेसम्म।
टेबल भएर समितिमा गइसक्यो।
शिक्षा विधेयकमा यस्तो कुरो त्यहाँ राख्दैछ भने यदि हुन्थ्यो भने जस्तो मागहरू, जस्तो इसिडीको चाहिँ प्रमुख एजेन्डा नै छ। यो बाल विकास शिक्षकहरूको चाहिँ जहिले पनि मर्का चाहिँ यो राज्यले सुन्नुपर्ने अवस्था छ। वा न्यूनतम पनि 15-16 हजार र राज्यको 10,000 हो होइन। अब प्रदेशले चाहिँ कसैले 5 कसैले 7 घटाएर कतै 15 कतै 17 पुर्याएको अवस्था छ। 10देखि 4 बजीसम्म खटाउनु पर्ने अवस्था छ। र चाहिँ एउटा सामान्य राज्यको कर्मचारीको चाहिँ 15,000 स्यालेरी छ। अब शिक्षण क्षेत्रमा जुन जग भनेको नै त्यही तह हो कि तपाईँको चाहिँ नर्सरीदेखिको तह राम्रो नभएदेखि माथि पढ्न भन्ने कुरो भएन। जुन तहमा राज्यले बढी लगानी गर्नु पऱ्यो त्यही तहमा चाहिँ अलिकति चाहिँ राज्यले चाहिँ ध्यान दिन नसकेको हो कि भन्ने जस्तो गुनासो पनि छ होइन। यो बारेमा पनि मैले चाहिँ प्रश्न उठाइदिएको छु म्याडमहरूको प्रश्न चाहिँ होइन, म्याडमहरू हुनुहुन्छ यहाँ स्टेट म्याडमहरू, यसलाई चाहिँ जोरदारसँग चाहिँ हजुरले चाहिँ उठाइदिनु राम्रो हुन्छ जस्तो लाग्छ।
विद्यालय कर्मचारीको कुरा छ त्यहाँनिर।
कर्मचारी कुरा पनि त्यतिकै उठाउनु भएको छ। अनि अब चाहिँ सरकार र चाहिँ यो शिक्षकका बीच भएका पूर्वका ती सम्झौता कुराहरू पनि ओझेल परेका छन्।
अब।
त्यो पनि केही बुँदा चाहिँ पारित गर्न सकेको अवस्थामा छैन। त्यही पनि शिक्षकको चाहिँ मनोबल उकास्ने थियो, किनकि शिक्षामा त मुख्य कुरो भनेको शिक्षक नै हो क्या। वास्तवमा शिक्षकले गर्यो भने नै हो क्या परिवर्तन हुने भनेको नै। शिक्षकको मनोभावनालाई राज्यले बुझ्न सकेन भने त्यो अवस्थामा जति हामीले भन्दा पनि परिवर्तन हुन सक्दैन। त्यसैले शिक्षक नै मलाई लाग्छ शिक्षक नै राज्यमा आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने मेरुदण्ड नै भएको हुँदा शिक्षकका पिर मर्का र शिक्षकका सहभाग नपुगेका कुराहरूलाई चाहिँ राज्यले छिटोभन्दा छिटो चाहिँ त्यसलाई समाधान गरिदिएदेखि हुन्थ्यो जस्तो चाहिँ हाम्रो चाहिँ यो जिज्ञासा लागेको कुराहरू होइन।
जस्तै राहत शिक्षक मानवजीले सुन्नुभएको छ नि, उनीहरू चाहिँ लामो समयदेखि सेवा प्रवेश गरेका छन्, उनीहरूसित लाइसेन्स छ, क्वालिफिकेसन सबै छ, तर के भने अहिलेसम्म पनि उनीहरू त्यो राहतकै रूपमा बसेको छ कि उनीहरूको सेवा सेक्युरिटीको कुनै कुरा थिएन।
हो।
ठिक छ, थाहै गर्न सकिँदैन भने अल्टरनेटिभ प्रोभिजनबाट उनीहरूको सेक्युरिटी त दिनु पऱ्यो नि, उनीहरूको डिपेन्डेन्ट कम्तीमा त्यो जागिर रिटायर भइसकेपछि त केही हुनु पऱ्यो। यो चिज पनि नेपाल सरकारले गर्न सकेको छैन। त्यसपछि हायर लेभलमा 10+2मा पनि त्यस्तै शिक्षकहरू उ बेलादेखि 57 सालदेखि रिक्रुट गरेर अहिलेसम्म उहाँहरूको बिचमा कुनै कम्पिटिसन गराउने, विज्ञापन गराउने काम भएको छैन। मलाई लाग्छ धेरै जसो त अब त्यो उमेर हद पार गरिसक्यो, 50-55 वर्ष पुगिसक्नु भएको छ यदि लामो समयसम्म उहाँहरू पनि अब त्यत्तिकै बहिर्गमन हुने अवस्थामा छ। त्यो पनि सेटल हुनु पऱ्यो कुनै तरिकाले, अथवा केही सप्लिमेन्ट उहाँहरूले पाउनु पऱ्यो कि हुँदैन भने पनि अब थाहै गर्न सकिँदैन भने जानु भएन।
मृत्यु हात जानुभयो भने।
कर्मचारीको कुरा भइहाल्यो, इसिडी त अब तमाम चाहिँ होइन रूपमा चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ गर्नुभएकै थियो नेतृत्व, त्यसको बारेमा पनि छ। र अर्को चाहिँ के भने जस्तै काठमाडौँमै हजुर हुनुहुन्छ, त्यहाँ 1:10 पनि छैन रेसियो क्या, टिचर रेसियो। अब हामी कहाँ त के भने 30जना यो स्कुलमा त 30जना चाहिँ सरकारले पेड गर्छ, बाँकी 43जना चाहिँ हामीले चाहिँ सेल्फ फन्डिङ गरेर पाएको छौँ नि तलब। त्यो काठमाडौँबाट अथवा चाहिँ भनौँ न एकदम चाहिँ सहरीकरणमा जहाँ चाहिँ के भने एकजना शिक्षकसँग 10जना विद्यार्थीको रेसियो छ भने त्यो मिलाइदिनु पऱ्यो। 8सँग चलेका 100जना बच्चा राखेर चाहिँ स्कुल चलिरहेछ, त्यसलाई मर्ज गराउनु पऱ्यो सरकारले, त्यो ल्याएर यतातिर थपिदिने। त्यो बच्चा त यहाँ मानौँ 1400 छ भने 100जना ल्याएर यहाँ थप्यो भने यहाँ त केही हराउँछ, त्यसै यसलाई केही बोझ हुँदैन क्या। त्यो चिज गरिदिने भने त त्यो स्कुलको विद्यार्थीले नि सुविधा पाउने भयो, यतातिर स्कुलले पनि सुविधा पाउने भयो। यस्ता तमाम कुराहरू चाहिँ छन्। यो चाहिँ प्राइमरीली एड्रेस हुनु पऱ्यो यो विधेयकमा चाहिँ।
सो
जस्तो हामी कहाँ चाहिँ मानिलियो 34जना चाहिँ पूर्ण निःशुल्कमा हुनुहुन्छ, समुदायले नै बाट नै चन्दा लिएर चाहिँ हामीले राखेका छौँ 34जना। अब विद्यार्थी सङ्ख्या लगभग 1500 वरिपरि, अनि 34जना चाहिँ हामी निःशुल्क टिचर पार्नु परेको छ, टिचर कर्मचारी गरेर। त्यो अवस्थामा कहीँ स्कुल छ, विद्यालय छैन, शिक्षक हुनुहुन्छ, पिरियड पढाउने विषयवस्तु छैन। कहीँ विद्यार्थी हुनुहुन्छ, कक्षा खसाखस छ, शिक्षकको अभाव छ। यो चाहिँ प्रमुख दरबन्दी मिलाउने चाहिँ प्रमुख खड्को समस्या लाग्छ मलाई।
हुन्छ, म एकतालि समराइज गर्छु है, त्यसपछि हामी जानुपर्छ। एउटा प्रथम चाहिँ नि इसिडीको विषयमा चाहिँ नि हाम्रो संशोधनै पनि छ होइन। यो आएको विधेयकमा 1 देखि 8 आधारभूत भनेर आएको थियो, हामीले चाहिँ त्यसमा इसिडी पनि राख्नुपर्छ भनेर त्यो संशोधन राखेकै छौँ। यसको लागि त मलाई लाग्छ धेरैजना त्यो समितिका सांसदज्यूहरूले पनि त्यसमा नाइ भन्नुहुन्न होइन, प्रथम यो। दोस्रो, शिक्षकहरूसँग भएको जुन अग्रिमेन्टहरू छ त्यसको हामीलाई दिएको तपाईँहरूले 51 पोइन्ट अग्रिमेन्ट गर्नुभएको रहेछ तिनवटा, त्यो चाहिँ नि हामी समक्ष आइपुगेको छैन होइन, त्यो चाहिँ आइपुग्नु पर्यो है दोस्रो। त्यसपछि तेस्रो चाहिँ नि यो राहत शिक्षकहरूको जति पनि रित्तो हात जानुहुन्न भनेर चाहिँ यसमा चाहिँ नि समितिको सभापति पनि अग्रिमेन्टमा छौँ, हामी पनि अग्रिमेन्टमा छौँ होइन। यसलाई चाहिँ नि सरकारले सम्बोधन गर्नुपर्छ। तर त्यो सँगसँगै शिक्षकहरूको यो पढाउने पेडागोजी त चेन्ज हुँदै जान्छ नि होइन। पहिला पहिला लेख्ने साधन थिएन, यो जे बोल्यो त्यही सम्झेर त्यसरी गरिन्थ्यो, त्यसपछि लेख्ने साधन आयो, फरक भयो। अब पेडागोजी चेन्ज हुँदै गर्दाखेरि चाहिँ नि त्यो लाइसेन्सिङको प्रावधान चाहिँ नि एकचोटि लाइसेन्स लिएर सकिने होइन कि त्यो रिलाइसेन्सिङमा गयो भने कन्टिन्युइङ एजुकेसन पनि हुन्छ। त्यो नयाँ नयाँ टिचिङ पेडागोजीहरूसँग चाहिँ नि हामी जोडेर बस्छौँ भनेर एउटा त्यो पनि छ होइन संशोधन विचार। यसमा त म कम्प्लिटली यो मैले जुन अहिले भर्खर भने यसमा त हाम्रो संशोधनै छैन। यति मात्र होइन, शिक्षकहरूलाई करियर ट्रेजेक्टरी चाहिँ नि तपाईँहरूले एकदम अब्बल पेडागोजीमा रिसर्च गर्नुभएको छ भने त्यो रिसर्चको लागि अपर्च्युनिटी र इभन सिडिसीसम्म होइन, करियर डेभलपमेन्ट त्यो करिकुलम डेभलपमेन्ट सेन्टरसम्म, पाठ्यक्रम विकास बोर्डसम्म चाहिँ नि आउने त्यो बनाउनु पर्यो भनेर राखेका छौँ। हाम्रो धेरैवटा संशोधनहरू चाहिँ नि यो समावेशिता र इन्क्लुजनको विषयमा पनि छ होइन। यो चाहिँ नि व्यवस्थापन समितिमा पनि हामीले राखेका छौँ, इभन शिक्षकहरूको यो सेटअपमा पनि राखेका छौँ, त्यो छ है। यो चाहिँ नि मैले तपाईँहरूलाई मैले के हाम्रो पार्टीले नै के संशोधन राखेको छ त्यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेँ। र अन्त्यमा चाहिँ नि जुन हजुरले मर्जरको कुरा गर्नुभयो, यो चाहिँ नितान्त पालिकाको हातमा छ। हामीले एउटा मापदण्ड चाहिँ नि ड्राफ्टको रूपमा राखेर मन्त्रालयको वेबसाइटमा छ, विद्यालय स्थापना तथा सञ्चालनको मापदण्ड। मर्जर कति बेला गर्ने, किनभने मर्जर गर्दै गर्दाखेरि साना साना नानी बाबुहरू त हिँड्न सक्दैनन् होइन, उहाँहरूको कति कक्षासम्म चाहिँ नि मर्जर नगर्ने अथवा घुम्ती कसरी गर्ने भनेर त्यो एउटा मापदण्ड ड्राफ्टको रूपमा सबैजनाको इनपुट आओस् भनेर राखेका छौँ। मलाई अहिले खबर भयो भने त्यो पास भएको छैन भनेर त्यसमा म फेरि ताकेता गरौँला। त्यो गरिसकेपछि चाहिँ नि यो विद्यालय मर्जरको इत्यादि यो चाहिँ हजुरहरूलाई लाग्ला सङ्घले गर्छ भनेर, तर यो नितान्त पालिकाको अधिकार क्षेत्र अख्तियारीमा छ। त्यसैले पालिकासँग पनि हजुरहरूले एकतालि यसमा कुरा चाहिँ नि राख्नुहोला। हामीले त राख्ने कुरा भइहाल्यो होइन, त्यो मापदण्ड पास भएपछि यहाँ पालिकाहरूलाई पनि सजिलो होला। धेरै पालिका प्रमुखहरूसँग कुरा गर्दाखेरि चाहिँ नि हामी गर्न चाहन्छौँ, तर हाम्रै पार्टीको सांसदले फोन गर्छ, नगर यो चाहिँ नि मेरो बुवाले स्थापना गरेको उसले गरेको भनेर फोन आउँछ भनेर चाहिँ धेरै कुरा सुन्यो होइन। त्यही सिलसिलामा चाहिँ नि यो मापदण्ड बनाएर गऱ्यो भने सजिलो हुन्छ भनेर। त्यसैले यो दरबन्दी मिलान चाहिँ नि एकदमै अहिले मधेसबाटै हेर्दै आइरहेको छु। त्यहाँ एउटा कक्षा कोठामा 137 जना विद्यार्थी छन्, 137 एकजना शिक्षकले होइन, बस्ने ठाउँ पनि छैन। त्यसैले यो दरबन्दी मिलानको समस्या त एकदमै गाह्रो पनि छ भनेर मैले बुझेको छु। बाँकी 1900 दरबन्दी मिलान गर्नुपर्ने, यो अनुगमन रिपोर्ट अनुसार गर्नुपर्ने बाँकी छ। तर त्यति मात्र होइन, यो मर्ज गरेर हुन्छ के गरेर हुन्छ, यो सङ्ख्या चाहिँ मिलाउनु पर्ने छ। तर फेरि भने यो चाहिँ पालिकाको हातमा छ है, त्यो मैले अनुरोध गरेँ। अब प्रदेशले पनि टेक केयर गर्न सक्छ, तर यसमा चाहिँ हजुरहरूले एकतालि पालिकासँग पनि कुरा गर्नु होला भनेर मैले अनुरोध गरेँ। र यहाँहरूको जुन यो समय र सद्भावको लागि धेरै धेरै धन्यवाद। मैले एकदम टेक अवे गरेको हजुरले भनेको कुरा लिडरसिप एकदम महत्त्वपूर्ण भयो होइन, एकदम एकाडेमिक लिडर हुनुभयो, तर त्यो सँगसँगै एन्टायर टिचरको समुदायले चाहिँ नि एउटा टिममा बसेर काम गर्यो भने अगाडि जान्छ। कम्युनिटीले ओनरसिप लिनु पर्यो, सपोर्ट गर्नु पर्यो होइन विद्यालयको। त्यस्तै गरेर व्यवस्थापन समितिले पनि एकाडेमिक लिडरसिपलाई सपोर्ट गर्नु पर्यो होइन त। यो तिनवटा मुख्य यहाँको विद्यालयको टेक अवे चाहिँ म लिएर जाँदैछु। यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्णमा।
मैले एउटा सिस्टमसँग जोडेर एउटा सानो जिज्ञासा राखेँ कि जस्तो रिलाइसेन्सको कुरा गर्नु त्यो एकदम राम्रो नै कुरा छ।
हजुर।
एकचोटि लिँदैमा सधैँभरि हुन्छ भन्ने कुरा होइन, त्यो अपडेट पनि हुँदै जानुपर्ने हुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ नि। अर्को कुरो के हो भने अहिले एकातिर हाम्रो चाहिँ शिक्षा सेवा आयोगले चाहिँ के अरे चाहिँ आयोग खोल्छ, धेरै चाहिँ त्यहाँ चाहिँ क्यान्डिडेटहरू जानुहुन्छ, तर चाहिएको उसमा चाहिँ नाम निकाल्न सकिरहनु भएको अवस्था एकातिर छैन स्थायी हुनको लागि। दोस्रो, विभिन्न विद्यालयहरूले टिचर खाली हुन्छ, म्याथ साइन्स इङ्ग्लिसमा चाहिँ उहाँहरूले रिक्रुटमेन्टको लागि चाहिँ भ्याकेन्सी गर्नुहुन्छ, 6चोटि 7चोटिसम्म चाहिँ त्यो भ्याकेन्सी अनाउन्समेन्ट गर्दाखेरिमा पनि टिचर चाहिँ पोस्टिङ हुन सकेको अवस्था छैन। यसलाई चिर्नको लागि यता रिलाइसेन्सिङ भन्दै गर्दाखेरिमा मतलब प्रोसेसमा चाहिँ अलिकति चाहिँ लम्ब्याउँदै जाँदाखेरिमा त्यो त अझ झन् विकराल भएर जाने त होइन कि भन्ने कता कता लाग्यो कि।
यस्तो होला सर, हामीलाई शिक्षण भनेको, मलाई शिक्षक भनेको पेसा चाहिँ नि अरू पेसाभन्दा मलाई फरक लाग्छ। यो भोकेसन हो होइन। यसमा तपाईँ शिक्षकहरूले आफ्नो विद्यार्थीले राम्रो गर्यो, त्यो पछि गएर गजबको यो बिलगेट्स जस्तो भयो भने त्यसमा एकदम आत्मसन्तुष्टि लिने पेसा हो। यो अरू पेसा जस्तो कम्पेयर गर्नै मिल्दैन। तर समितिमा भएको कुराकानीमा एउटा एकदम स्ट्रङ आएको भोइस चाहिँ नि होइन, यो हुँदै भएन, शिक्षकहरू हुँदै भएन भनेर धेरैजना सांसदहरूले राख्नुभयो। यो हुँदै भएनको परिभाषा चाहिँ के हो त होइन? अब विद्यानाथ सरले पनि भन्नुहुन्छ धेरैवटा प्लेटफर्ममा शिक्षकभन्दा विद्यार्थी स्मार्ट भइसक्यो भनेर त्यो टेक्नोलोजीसँग अपकिप गर्ने इत्यादि त गर्नै पर्छ, होइन भने त तपाईँको भवन मात्र भएर त काम भएन। त्यसैले शिक्षक जुन पेसामा हुनुहुन्छ त्यो शिक्षक पनि अप टाइम सँगसँगै किपअप गर्न सक्ने चाहिँ हुनुपर्छ। दोस्रो, जुन यो विषयगत शिक्षकहरू पाइरहेको छैन, यसको लागि एउटा समाधान जुन ऐन चाहिँदैन, अहिले पनि गर्न सक्छ। यो चाहिँ नि जुन हाम्रो सांसद चन्द्र भण्डारीजीले भन्दै हुनुहुन्छ नि, गोल्ड मेडलिस्टलाई शिक्षक बनाउने हो भने चाहिँ नि पेडागोजीको एकदम फास्ट ट्र्याक ट्रेनिङ दिएर पेसामा चाहिँ नि ल्याउनुपर्छ भनेर त्यो चाहिँ अहिले पनि गर्न सकिन्छ, गर्ने प्रयास पनि गरेको त थिएँ, तर यो अहिले पनि गर्न सकिन्छ। जुन हजुरले भन्नुभयो विषयगत शिक्षक नपाउने, त्यसमा त साइन्सै पढेको मान्छेलाई आएर पढाऊ भनेर पनि गर्न सकिन्छ होला है। मैले यति नै राखेँ, अहिले चाहिँ अब लाग्नुपर्छ होला।
अरू केही छ?
नमस्कार।
होइन, उहाँहरूको कुरा त धेरै थिए होइन, उब्दिरहेछ कि अलिक टाइम पाउनु भएको भए तैपनि यति पनि धेरै नै भयो।
अब धन्यवाद, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
फेरि गरौँला।
यहाँलाई जाँदै गर्दा भीमभाइको यो गत वर्षको स्वर्ण महोत्सवमा प्रकाशित स्वर्ण स्मारिका र मायाको सुमो हाम्रो विद्यालय समितिका सदस्य कृष्ण अग्रजले आइदिनु भएको छ। उहाँको हातबाट मैले दिन यहाँलाई आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद। यसरी पनि धन्यवाद। हजुरहरूले यस्तो मिहिनेत गरेर देशको लागि हाम्रो भविष्य बनाइदिइरहनु भएको छ, त्यसको लागि धेरै धन्यवाद।
जय स्वर्गीय महिला मन्त्रालय
Thank you.
कृष्णले पढेको छ।
अहिले तलब झर्दै गर्नु पऱ्यो।
है, म चाहिँ लागेँ है, म रेस्टरुम पनि एकचोटि प्रयोग गर्न चाहन्छु। कता होला रेस्टरुम? ए हस्, तपाईँहरूको तल भेट्छु है त।
फोटो
ए सुभाष सर, सुभाष सर, ल भयो भइरह।
फोटो लिनुभयो? तल फोटो, सामूहिक फोटो। हरि सर।
मेरो।